दामी हो कि फुल मन्दिर जस्तो छ है।
खसभाषा पहिला खसभाषा यो सिन्जाबाट उत्पन्न भया हो।
खस भाषा भएको हो।
शिवजी बसौँ नजुरका कानमा बसौँ शिरमाथि शिवजी बसौँ नजुरका।
पनि बाँध्दैछन् हाम्रो भगवान्ले दिएको।
उहाँ भन्छ हामी फर्स्ट टाइम आएको, यस्तो छ। जय भगवान्, रक्षा गर्नु कनकासुन्दरी माई है। हाम्रो यात्रा सफल होस्, हरेक कुराहरू यात्रा सफल होस् होइन। Hello guys, good morning, new day new vlog है। आज हाम्रो चाहिँ रारा ट्रिपको थर्ड डे है। हामी चाहिँ यहाँ बुलबुले, बुलबुले हो कि बुलबुले हो? हेलो, हाम्रो साउनी रिना भण्डारी है, हाम्रो बहिनी हुन् है। यस्तै छ गाइज, हामी चाहिँ अब खानासाना खाएर एकछिनमा मुभ अन हुन्छौँ है। चरा मारेको थियो कि नै? कहिले मारेको थियौ? ओहो ल, कटुवालजी यहाँ चरा मार्दैछन् है आज। चरा बहिनी, चरा मारेपछि खाने हो कि नै? ल ओके, ल हामी है शिकार गएर, ल शिकार गएर आएर है। हाम्रो बुलबुलीको डाँडा हेर्नुहोस् त, यस्तो छ, क्या दामी देखिरह डाँडा। अनि यो चाहिँ हाम्रो बुलबुले बजार, बुलबुले चाहिँ अब निस्किन लाग्यो है। कटुवाल चाहिँ हाम्रो बहिनी रिना है, गाउँले, हामी गाउँले, हामी म गाउँले है, हाम्रो गाउँले है, हाम्रो गाउँले, हाम्रो गाउँले हुने भयो है बहिनी।
गाउँले नभन्नु न,
अनि यता हाम्रो होइन, त्यही पनि पछि तिम्रो अरू हात भयो भने म डिलिट गरिदिउँला क्या, होइन हो कि कटुवालजी, होइन बहिनी?
कुरा कसले देखाएको छ र? त्यही पनि
ल ओके, हामीसँग बजारतिर आएपछि खबर गर न है ब्लगरहरूसँग।
अनि के पनि त्यसै कहिले हो?
निकै भइहाल्छ नि टक्क पक्क। ल हाम्रो साउनी निक्की बाई बाई है। ल यस्तै छ गाइज, हामी अब यहाँबाट मुभ अन हुन लागेको। यहाँदेखि चाहिँ अब हामी चाहिँ तल सिन्जाको 3-4 ठाउँ घुम्छौँ होइन। त्यहाँ आजको थर्ड डे चाहिँ हामी एक्सप्लोर चाहिँ सिन्जा भ्याली र सिन्जामा भएको पर्यटकीय स्थलहरूको चाहिँ एक्सप्लोर गर्नेछु है। लाग्यो है, ल गयौँ है, ल नमस्कार, हामी गयौँ। ल ल ओके, यो निक्कीको होटेल है, रमिता होटेल, यहाँको चाहिँ एकदम चलेको होटेल। कटुवालजीले राइड गर्छन् है। अब चाहिँ यहाँबाट कनकासुन्दरी मन्दिरमा दर्शन गर्न जाँदैछौँ है। अब केही छिनमा हामी कनका मन्दिरमा पुग्छौँ गाइज। हामी मन्दिर तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है। जो जुम्लाको चन्द्रनाथ भैरवनाथ मन्दिर जस्तै सिन्जा भ्यालीको एउटा कनकासुन्दरी मन्दिर चाहिँ एकदमै प्रख्यात मन्दिर हो है। अब कनकासुन्दरी मन्दिर जान लाग्यौँ है। खास मन्दिर चाहिँ घुम्न जाँदैछौँ। यताबाट चाहिँ हाम्रो सिन्जातिर जाने बाटो है, अनि यहाँ चाहिँ यो मुगुबाट हामी आएको बाटो भयो। अहिले चाहिँ हामी यहाँ कनकासुन्दरी मन्दिर जाँदैछौँ है। दर्शन सर्शन गरौँ न, यत्रो मन्दिर आइसक्यौँ होइन। बाटो चाहिँ अप्ठ्यारै जस्तो छ, तर पनि हामी गइरहेछौँ। कनकासुन्दरी मन्दिरमा चाहिँ हामी जाँदैछौँ। ए पहिलाको खस राज्यमा चाहिँ यो चाहिँ हाटसिजा भन्छ, जुन चाहिँ यो राज्यले चाहिँ धेरै जिल्लालाई पालेको, अहिलेको जिल्ला भए होइन, त्यो बेलाको धेरै राज्यहरूलाई पालेको यो ठाउँ हो है। एउटा इतिहास बोकेको ठाउँ हो है यो चाहिँ, जुन चाहिँ हाटसिजा भनेर चिनिन्छ यो ठाउँलाई है। जुन चाहिँ हाटसिजामै कनकासुन्दरी मन्दिर चाहिँ हाटसिजामै पर्छ है। सिन्जा भनेको हाम्रो नेपाली भाषाको उद्गम स्थल है। यहीँबाट चाहिँ नेपाली भाषाको चाहिँ उत्पत्ति भएको ठाउँ हो है यो। खस राज्य पनि, खस राज्य भनेर पनि चिनिन्छ है, जुन चाहिँ धेरै राज्यहरूलाई पालेको गाउँ हो।
यही हो हाम्रो इतिहास बोकेको गाउँ।
ल इतिहास बोकेको गाउँ है हाम्रो, जुन चाहिँ हाम्रो पश्चिमको इतिहास बोकेको गाउँ जुन चाहिँ हाटसिजा है। यो त्यो डाँडामा छ होइन मन्दिर चाहिँ। अनि यो बाटो छ नि सिँढी, त्यो बाटो हुँदै जानुपर्छ अरे है। कटुवालजी चाहिँ पहिला दर्शन गरिसकेका छन्, मेरो चाहिँ फर्स्ट टाइम हो है। So guys, I am so excited है। हामी पारी पुल पनि बनाएर रहेछ है यहाँ कनकासुन्दरी मन्दिर जानको लागि होइन। हामी मन्दिर लगभग लगभग पुग्यौँ। ल हेर्नुहोस् गाइज, के लेखा छ यहाँ भन्दाखेरि,
सुन्दरी मन्दिरमा आउने पाहुनापना ओछो पर्छो छ, स्वागत छ भन्नु खोजेको क्या।
ए ओठ्छो पोट्छो छ है।
ल हामीलाई ओछो पर्छो छ,
यो चाहिँ यहाँ जुम्लाको खस भाषा है, हाम्रो ओछो पोट्छो छ, welcome छ भने है, स्वागत छ।
ओछो पर्छो।
ल हामी अब पुग्यौँ है केही छिनमा।
यहीँबाट हो,
यहाँ त्यहाँबाट पनि त्यही त हो।
ए यो बाटो।
यहाँबाट मिलिहाल्छ नि।
कस्तो भइरह, कहाँ कहाँ गइरहेछौ?
हामी चाहिँ कनकासुन्दरी मन्दिरको गढीमाईमा गइरहेछौँ। अब दर्शन गरी जानु पर्यो, त्यहाँबाट केही आशीर्वाद लिनु पर्यो, जिन्दगीमा केही सकारात्मक सोचहरू अगाडि बढुन्, जिन्दगीमा सकारात्मक बाटोमा लागौँ भन्ने हाम्रो त्यही माग हुनेछ हाम्रो माईलाई।
हो होइन। ल त्यहाँबाट हामी चाहिँ कनकासुन्दरी मन्दिरमा हामी चाहिँ अहिले यात्रा गर्दैछौँ है। अब मन्दिर पुग्न लागेको छौँ है। यस्तो छ मन्दिर चाहिँ। हो कटुवालजी हिँडिरहन् है। जुन मन्दिरको चाहिँ यहाँ यो स्थानमा चाहिँ राँगा पाठा साठा काट्ने चढाउने हाम्रो मेन चाहिँ देवतालाई बलि चढाउने काम हुँदो रहेछ।
बलि गर्ने भनौँ न, बलि
अनि यहाँ डाँडामा चाहिँ हाम्रो मन्दिर घुटेर आएको छ है गाइस। हामी चाहिँ यहाँ मन्दिरभित्र प्रवेश गर्न लागेको छौँ है। यस्तो छ,
सानो काठको पुल
कस्तो दामी हो कि फुल मन्दिर चाहिँ यस्तो छ है। तपाईँहरूलाई जुन चाहिँ कनकासुन्दरी मन्दिर सिन्जा प्रवेशद्वार भनेर।
पुग्यौँ। गढीमाईको मन्दिर कस्तो तपाईँहरूलाई देखाउनेछौँ।
ल घन्टी बजाऊ, ल रक्षा गर्नु है। हामी चाहिँ हाम्रो कनकासुन्दरी मन्दिरमा पुगेका छौँ।
भिडियो बनाउँ यहाँ
रक्षा गर्नु है कनका सुन्दरीमाई। घुम्दै चाहिँ हामी रारा गएको थियौँ अनि यो मन्दिरको बारेमा अलिकति बुझौँ र दर्शन पनि गरौँ भन्ने हिसाबले आएको छौँ है।
यो मन्दिरको बारेमा
हामी धेरै टाढाबाट आएको र गुरु चाहिँ यहाँ हुनुहुँदो रहेछ है।
आउनुभयो अहिले। ल त्यो
हजुर गुरुको नाम के पर्यो?
मेरो नाम श्री पूर्णचन्द्र उपाध्याय।
हजुरको घर कता यतै हो?
हजुर, मेरो सिन्जा देहारपाटा।
हजुर डेरापाटा।
यहाँबाट
यो ठाउँ राजा बसेको ठाउँ हो।
हजुर हो
सिन्जापति राजा बस्या विराट हेर्नुहोस् माथि, विराट राजा बसेको
कस्तो कहाँ?
विराट माथि हो,
विराट माथि अब देखिन्छ, माथि सुखो चाहिँ देखिँदैन, पर देखिन्छ।
विराट डाँडा माथि।
ए डाँडा, ए विराट राजा।
विराट राजा बसेको ठाउँ हो त्यो, राजा बसेको ठाउँ। पाँच पाण्डुवा लुकेको त्यसै ठाउँबाट पाण्डु गुफा निस्किया 12 वर्ष तपस गरेर हो, त्यसै ठाउँबाट राजा बसेको ठाउँ त्यही हो, यहाँबाट देखिन्छ त्यही हो।
ए हामी आज पाण्डु गुफा पनि जाने भनेका छौँ। ए
पाँच पाण्डुवा लुकेको 12 वर्ष तपस गरेको त्यही ठाउँबाट लुकेर पाण्डु गुफामा निस्किया पाँच
हजुर
ए राजा पाँच पाण्डु,
पाण्डुवा लुकेको ठाउँ यही हो, राजा बसेको ठाउँ यही हो, कनकासुन्दरी ठुलो मन्दिर यही हो।
ए ठाउँ यही हो।
खटबासा पहिला खटबासा यो सिन्जाबाट उत्पन्न भया हो।
खसपासा भएको हो।
हो, यो उब्जो माटो यहाँको अन्ति सिक्यो माटो खटबासा यो सिन्जाबाट हो।
हजुर,
जय होस् तपाईँलाई पनि।
ए ल अहिले टिका सिका लगाइमा घुम्ला होइन, रेडी गर्नु होला।
ल टिका लाउनु पऱ्यो अब तपाईँलाई। ल आउनु यता टिका भित्र लाउनु, अहिले यसै टिका लाउनु। एक हात पञ्चबाला एक हात तर्फन, म हजुरलाई टिका लाया, शिवलाई दर्शन। हरिओम हर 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 हर। एक हात पञ्चबाला एक हात दर्पण, म तपाईँलाई टिका लाया।
ल म
हर हर सोचेको काम पुगोस् जय भगवान्।
ल
ल
ल अर्को टिका ल एकछिन मन्दिर घुम है वरिपरि।
मन्दिर घुम्नु बाजे अनि भित्र जाउने है,
भित्र घुमेर भित्र
ल कता लेफ्टबाट होला, लेफ्ट लेफ्ट लेफ्ट।
यताबाट घुम्नु।
तपाईँ
ढुङ्गा हेर न कस्ता इँटा जस्ता बराबर छन् है, कति पुरानो ढुङ्गाहरू
मन्दिर चाहिँ यस्तो छ गाइस है। वाउ यस्तो वरिपरि घुमिरहेछौँ हामी चाहिँ। ल हामी चाहिँ यहाँ मन्दिर हेर्नुहोस्, यस्तो झ्यालहरू चाहिँ होइन, डिजाइनहरू चाहिँ बवाल बवाल डिजाइन गरेर ल्याएको छन् है मन्दिरमा।
यहाँ बनाएको डिजाइन होइन, बनाएर खतरा ल्यायो सरीहरू।
हामीले चाहिँ अनि हामी चाहिँ लगभग अब भित्र मन्दिर पनि दर्शन गर्छौँ। अनि यहाँ मन्दिर चाहिँ यस्तो छ है त। ल दर्शन सर्शन गऱ्यौँ होइन,
हरिओम हर महादेव हर हर। ल
लगाइदिनु
ल शिरमाथि शिवजी बसौँ हजुरका, कानमा बसौँ कालिका, जिब्रामाथि सरस्वती बसौँ हजुरका, लक्ष्मी बसौँ बाहुलीमा। शिवज्यूले रक्षा गराउन्, विष्णुले लग गराउन्, नवग्रह शान्त बसे लक्ष्मीले बास गराउन्। हरिओम जय भगवान्। ल लक्ष्मीको बास होस्, जय शिव हरिओम हर हर।
है। ल तिमी लाऊ। यो चाहिँ हामी अहिले कनका मन्दिरमा छौँ है।
शिरमाथि शिवजी बसौँ हजुरका, कानमा बसौँ कालिका, शिरमाथि शिवजी बसौँ हजुरका, कानमा बसौँ कालिका, जिब्रामाथि सरस्वती बसौँ हजुरका, लक्ष्मी बसौँ बाहुलीमा। एका हात पञ्चबाला एक हात दर्पण, म हजुरलाई टिका दिएँ, शिवलाई दर्शन। हरिओम हर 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 जय भगवान।
वाह वाह कस्तो दामी भन्नु होला।
हरिओम हर महादेव।
ल भेटिहाल्छ त।
भेटिहाल्यो अब बाजालाई भेटिहाल्दै भेटी।
म चाहिँ हामी हाम्रो तर्फबाट भेटी है।
ल तपाईँ सङ्कल्प गरेर
है दुवैको तर्फबाट
भाइ
ल जय भगवान् शिव पार्वती गणपति विष्णु जय भगवान् शिव पार्वती गणपति विष्णुदेवा ब्रह्मा विष्णु कृष्ण रुद्र महेश्वर लक्ष्मी सरस्वती गौमाता तीर्थादि देवता 18 पुराण 88,000 ऋषि 9 ग्रह 10 अवतार भगवान् आकाश इन्द्र पाताल बासुकी कुनाई कालिका डाँडाकी मालिका 12 भाइ मस्तानु दुर्गा भवानी 33 कोटी देवता अग्नि देवता तुलसी देवता पिपल देवता नाग देवता भूमि देवता पृथ्वी माता गङ्गा सागर त्रिपिणी तीर्थादि देवता 4 वेद पञ्च देवता 12 रवि 12 सूर्य भगवानका वेद पाठ सङ्कल्प।
रक्षा गर्नु, हाम्रो रक्षा गर्नु।
जय भगवान्। ल ल जय होस्।
जय भगवान है, रक्षा गर्नु।
ल ल ल जय जय होस्, सोचेको काम पुरोस्, यी सबै देवी
जय कनकासुन्दरी माई है। हामीहरू
यताडि ल यताडि घुम है बाजे एकपटक
देवताले रक्षा गरून् हजुरको। जय होस्।
घुमौँ है।
ल ल
यस्तो छ मन्दिर चाहिँ, हामी चाहिँ परिक्रमा गरिरहेछौँ है। यहाँ पनि छ होइन। ओम नमः शिवाय, भगवान रक्षा गर्नु।
बस्ने पनि हो।
पूजा आदि हुन्छ।
पूजाको नाम के भन्नुभएको थियो त अघि?
श्री पूर्णचन्द्र उपाध्याय।
पूर्णजन उपाध्याय।
हजुर
ल हुन्छ बाजे, फेरि मनको कामना पुरा भएपछि हामी पक्कै फेरि आउनेछौँ यहाँ।
ल हुन्छ गुरु है।
पुरा होस्, हजुरको पुरा होस्, भए पनि हुनुपर्छ,
मनमा सोचेका कुराहरू छन् हाम्रा,
सङ्कल्प छन्।
यहाँ आएको पुरा पर्नुपर्छ।
यत्रो मन्दिर चाहिँ हामी घुम्न आएछौँ होइन। जे
हजुर
पक्कै आउने नै छौँ, यहीबाट आउनेछौँ हामी।
होस् यहाँको
हजुर कहाँसम्म जाने?
हामी जाउँला।
जुम्ला बजार।
ल हामी चाहिँ मन्दिर दर्शन गरिसकायो है। अब यहाँ चाहिँ कटुवालले यहाँ एउटा ठुलै वर पाएछन् है। यो वर मनका कामना पुरा हुनुको लागि टक्क भगवान्ले।
मनको कामना पुरा हुने ठाउँमा अहिले मैले मेरो मनकै कुरा मागेको छु, जे मागे पनि एकदम फेरि त्यो उवाला होइन कि आफ्नो धेरै
ल ठिक छ, बुझेँ। त्यो भन्न नमिल्ने वरहरू चाहिँ भन्न मिल्दैन त होइन।
होइन, त्यो कामना पुरा भएपछि पक्कै आउनेछु।
यस्तै छ।
यहीबाट फेरि हामी राधा घुम्न जानेछौँ।
ल ओके छ त।
अझै पनि बाँध्दैछन् हाम्रो भगवान्ले दिएको।
अन्त भगवान् रक्षा गर्नु। हामी फर्स्ट टाइम आएको, यस्तो छ। जय भगवान् रक्षा गर्नु कनकासुन्दरी माई है। हाम्रो यात्रा सफल होस्, हरेक कुराहरूको यात्रा सफल होस् होइन। कसो चाहिँ हामी चाहिँ हिँडेर आएछौँ है। कनकासुन्दरी मन्दिर पनि घुमिहाल्यो होइन कटुवालजी।
पाण्डव गुफा घुम्छौँ होला।
अब पाण्डव गुफा घुम्छौँ। यो दुईवटा ठाउँ चाहिँ सिन्जा आएपछि
ऊ त्यो देखायो नि डाँडा माथिको, हो त्यो विराट हो क्या, त्यहाँ माथि विराट ठुलो चौर छ क्या एउटा।
कहाँ यहाँ
त्यो डाँडाभन्दा माथि ठुलो चौर छ, पर परको होला, त्यहाँबाट हिँडेर
ए यो डाँडो कि माथिको उताको मन्दिर? ए त्यो डाँडाको उतापट्टि विराट।
त्यहाँबाट भित्रभित्र कुवान परेर पाण्डव गुफा त्यो छिर्यो भने त्यो के हो त अघि भनेअनुसार
ए अघि उहाँ गुरुले भन्नुहुन्थ्यो नि, उहाँले चाहिँ यहाँ विराट राजाले तपस्या गरे।
विराट दरबार छ क्या त्यहाँ, विराट दरबार
ए विराट दरबार, विराट राजा थिए अरे उहाँ। विराट दरबार छ त्यहाँ, दरबारबाट उहाँ तपस्या गरेर चाहिँ हामी पछि जाने जुन चाहिँ पाँच भाइ पाण्डु गुफा भन्ने छ, पाण्डु गुफामा पनि जान्छौँ, एक्सप्लोर गर्नेछौँ है गाइस। अहिले हामी चाहिँ मन्दिर आयौँ, मन्दिरबाट हामी चाहिँ फर्किँदैछौँ है। विभिन्न इच्छा आकाङ्क्षाका साथ हामी चाहिँ मन्दिर आएका हौँ है, यति टाढा है। अनि लगत
मन्दिर हामी आयौँ। म धेरै पटक आइसकेँ, तर यसपालि चाहिँ मैले धेरै मनको कुरा मागेको छु,
जस माया पनि आशीर्वाद पनि पायो त, आशीर्वाद पाएछन्।
आशीर्वाद पनि पाएको छु, सायद हाम्रो इच्छा पुरा होस्।
अब मेरो त फर्स्ट टाइम हो है, फर्स्ट टाइम आइयो। राम्रो छ ठाउँ चाहिँ, एकदम आउनै पर्ने ठाउँ हो है। यस्तै छ गाइस। हामी चाहिँ यहाँ अहिले हाट सिजातिर अब मन्दिर, यहाँको मन्दिर चाहिँ दर्शन गरेर हामी फर्किँदैछौँ है। यस्तै छ यहाँ चाहिँ यो पुरै सिन्जा भ्याली है, यो आधी सिन्जा भ्याली मात्र हो, योभन्दा उता त तल कति छ कति छ।
यो भनेको।